Hello everyone, welcome back to Daily English Dose. Daily English डोजमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज पनि तपाईलाई इङ्ग्लिस स्पिकिङमा कन्फिडेन्ट बनाउने एउटा नयाँ डोज थपिँदैछ। आज हामी इङ्ग्लिस बोल्नका लागि प्रयोग हुने दुई शब्दका 100 भन्दा धेरै छोटा छोटा वाक्यहरू सिक्नेछौँ, जुन तपाईले आफ्नो कम्युनिकेसन स्किललाई इन्क्रिज गर्नका लागि एकदमै धेरै हेल्प गर्नेछ। अहिले हामी यस्तै छोटा छोटा वर्डहरूबाट बोल्न स्टार्ट गर्दैछौँ। बिस्तारै हामी लामा लामा सेन्टेन्स बनाउन सिक्नेछौँ। त्यो तब हुन्छ जब हामी यस्ता कुराहरूमा फ्यामिलियर हुन्छौँ। योभन्दा अगाडि हामीले एक वर्डबाट बनेका शब्दहरूको बारेमा हेरेका थियौँ र यसपछि हामीले तीनवटा वर्डबाट बनेका सेन्टेन्सहरू सिक्नेछौँ र बिस्तारै हामी ग्रामरको नलेज दिएर चार वर्डका, पाँच वर्डका र पुरै प्याराग्राफ कसरी लेख्ने र कसरी बिना हिचकिचाहट अरूसँग इङ्ग्लिसमा बोल्ने त्यसको बारेमा सिक्नेछौँ। यी आजका सेन्टेन्सहरू एकदमै धेरै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर हेर्नुहोला र नजानेका कुराहरूलाई आफ्नो कापीमा टिप्नुहोला है त। आउनुहोस् सुरु गरौँ आजको भिडियो। Let's get start. हाम्रो पहिलो सेन्टेन्स रहेको छ नमस्ते भन भनेर तपाईले कसैलाई भन्न पर्यो भने से हेलो, से हेलो, नमस्ते भन, से हेलो। अर्को सेन्टेन्स रहेको छ अलग सोच भन्नलाई चाहिँ तपाईले थिङ्क डिफ्रेन्ट भन्न सक्नुहुन्छ। थिङ्क डिफ्रेन्ट, अलग सोच। तपाईले कसैलाई अरूभन्दा अलग सोच भन्न पर्यो भने तपाईले थिङ्क डिफ्रेन्ट द्यान अदर भन्न सक्नुहुन्छ। थिङ्क डिफ्रेन्ट भनेको अलग सोच। मलाई बिहे गर, म्यारी मी, म्यारी मी। तपाईले कसैलाई मलाई बिहे गर भन्नलाई चाहिँ तपाईले म्यारी मी भन्न सक्नुहुन्छ। म्यारी मी भनेको मलाई बिहे गर। मलाई अङ्गालो हाल भन्नलाई hug me, hug me. Hug भनेको अङ्गालो हाल्नु र मी भनेको मलाई। हग मी भनेको मलाई अङ्गालो हाल, हग मी। मलाई मद्दत गर भन्नलाई चाहिँ हेल्प मी, हेल्प मी, मलाई मद्दत गर, हेल्प मी। मलाई फोन गर भन्नलाई चाहिँ कल मी, कल मी, मलाई फोन गर, कल मी। मलाई सल्लाह देऊ, एडभाइस मी, एडभाइस मी, मलाई सल्लाह देऊ, एडभाइस मी। मलाई जानकारी गराऊ, इन्फर्म मी, इन्फर्म मी, मलाई जानकारी गराऊ, इन्फर्म मी। मलाई खुवाऊ, feed me, feed me. Feed भनेको खुवाउनु र मी भनेको मलाई। फिड मी भनेको मलाई खुवाऊ, फिड मी। मलाई हान, हिट मी, हिट मी, मलाई हान, हिट मी। मलाई सम्झाऊ, रिमाइन्ड मी, रिमाइन्ड मी, मलाई सम्झाऊ, रिमाइन्ड मी। तपाईले कुनै कुरा कसैलाई सम्झाऊ है मलाई भन्नको लागि चाहिँ तपाईले रिमाइन्ड मी भन्न सक्नुहुन्छ। रिमाइन्ड मी भनेको मलाई सम्झाऊ, रिमाइन्ड मी। मलाई सहायता गर्नुहोस्, एसिस्ट मी, एसिस्ट मी, मलाई सहायता गर्नुहोस्, एसिस्ट मी। तपाई कुनै हेल्प डेस्कमा गइसकेपछि how can I assist sir भन्छन् नि हैन, म तपाईलाई के सहायता गर्न सक्छु हैन। त्यस्तै मलाई सहायता गर्नुहोस् भन्नको लागि चाहिँ एसिस्ट मी भन्न सक्नुहुन्छ तपाईले। मलाई सम्मान गर, रिस्पेक्ट मी, मलाई सम्मान गर, रिस्पेक्ट मी। उसलाई सम्मान गर, रिस्पेक्ट हिम हैन। उनलाई सम्मान गर भन्नको लागि रिस्पेक्ट हर हैन, यसरी भन्न सक्छौँ हामी। मलाई खोज भन्नको लागि तपाईले फाइन्ड मी, फाइन्ड मी, मलाई खोज, फाइन्ड मी। मुद्दा टुङ्गियो, केस क्लोज्ड, केस क्लोज्ड, मुद्दा टुङ्गियो, केस क्लोज्ड। साँचो बोल, से ट्रुथ, से ट्रुथ। ट्रुथ भनेको चाहिँ साँचो।
र से भनेको बोल। से ट्रुथ भनेको साँचो बोल। नबिर्स भन्नको लागि चाहिँ तपाईँले don't forget भन्न सक्नुहुन्छ। Don't forget, नबिर्स, don't forget. हस्तक्षेप नगर, don't interfere, don't interfere. हस्तक्षेप नगर, don't interfere. चिन्ता नगर, don't bother, don't bother. Don't worry पनि भन्न सक्नुहुन्छ है तपाईँले चिन्ता नगर भन्नको लागि। Don't bother भनेको पनि चिन्ता नगर, don't bother, चिन्ता नगर। नसोध, don't ask, don't ask. नसोध, don't ask हैन, मलाई नसोध भन्नको लागि तपाईँले don't ask me भन्न सक्नुहुन्छ। उसलाई नसोध भन्नको लागि don't ask him भन्न सक्नुहुन्छ। त्यसपछि उनलाई नसोध भन्नको लागि don't ask her भन्न सक्नुहुन्छ हैन। यसरी हामी बिस्तारै छोटा वर्डबाट अरू वर्डहरू जोड्दै लामा लामा बनाउँछौँ है त। नकराउ अथवा नचिच्याउ भन्नको लागि चाहिँ don't shout, don't shout. कोही हल्ला गरिरहेको छ, नचिच्याउ भन्नको लागि चाहिँ तपाईँले don't shout हैन, नचिच्याउ, हल्ला नगर, नकराउ हैन, don't shout. नहिचकिच्याउ, don't hesitate, don't hesitate. तपाईँले कसैलाई नहिचकिच्याउ भन्नको लागि चाहिँ don't hesitate भन्न सक्नुहुन्छ। कोही मान्छे चाहिँ बोल्न हिचकिचाइरहेको छ तपाईँसँग हैन, कसैसँग बोल्न हिचकिचाइरहेको छ भने तपाईँले don't hesitate भन्न सक्नुहुन्छ, नहिचकिचाउ बोल्नलाई हैन। धेरै नसोच, don't overthink, don't overthink. हामी ओभरथिङ्क हुनु हुँदैन हैन, धेरै सोच्नु हुँदैन भन्छन् नि हैन। Don't overthink भनेको धेरै नसोच। स्थगित नगर्नुहोस्, don't postpone, don't postpone. कुनै कलेजको इक्जाम स्थगित हुँदैछ भने चाहिँ तपाईँले don't postpone, स्थगित नगर्नुहोस् भन्न सक्नुहुन्छ। Don't postpone, स्थगित नगर्नुहोस्। नछौ भन्नको लागि don't touch, don't touch, नछौ हैन, नछौ मलाई भन्नको लागि तपाईँले don't touch me भन्न सक्नुहुन्छ। अनि नछौ उसलाई भन्नको लागि don't touch him, नछौ उनलाई भन्नको लागि don't touch her. यस्तै हामी नयाँ सेन्टेन्स जोड्दै हामीले लामा सेन्टेन्सहरू बनाउन सक्छौँ र तपाईँले पनि यस्तै बनाउन अवश्य ट्राई गर्नुहोला है त। धोका नदेऊ, don't cheat, don't cheat. धोका नदेऊ, चिट भनेको धोका हैन, डोन्ट भनेको नदेऊ, don't cheat, धोका नदेऊ। पछुतो नमान, don't regret, don't regret. कसैले पहिले गरेको कुराको पछुतो मानिरहेको छ भने तपाईँले don't regret, पछुतो नमान हैन भन्न सक्नुहुन्छ। र तपाईँहरूले सिङ्गल वर्ड यस्ता रिग्रेट भनेको के हो हैन, लाए भनेको के हो, हेजिटेट भनेको के हो, तपाईँले यिनी वर्डहरूको बारेमा ज्ञान छैन भने तपाईँले दुईवटा सेन्टेन्सहरू बनाउँदा पनि गाह्रो हुन्छ अथवा तपाईँले रिमेम्बर गर्न पनि गाह्रो हुन्छ। त्यसैले तपाईँले चाहिँ एउटा सेन्टेन्सहरूको पहिला भिडियो हेर्नुहोला, मैले यसै च्यानलमा राखिदिएको छु भिडियोहरू, त्यहाँबाट हेर्नुहोला। प्लेलिस्टमा एदेखि जेडसम्मका तपाईँलाई इम्पोर्टेन्ट भोकाबुलरीहरू छ, त्योहरू चाहिँ तपाईँले हेर्नुहोला। अनि त्यसपछि यस्ता शब्दहरू हामीले बनाउँछौँ र यस्तै बिस्तारै हामी दुईवटा तिनवटा गर्दै लामा लामा सेन्टेन्सहरू बनाउँछौँ है त। कुनै हतार छैन भन्नको लागि नो हरी, नो हरी। हरी भनेको हतार हैन, नो हरी भनेको कुनै हतार छैन भनेको, नो हरी। बहस नगर, don't argue, don't argue. बहस नगर अथवा तर्क नगर, don't argue, बहस नगर। कुन चाहिँ भनेर सोध्न पर्यो भने which one, which one हैन, कुन चाहिँ भन्न पर्यो भने which one भन्न सक्छौँ हामी। नयाँवाला भन्नको लागि चाहिँ तपाईँले new one, new one, new one भनेको नयाँवाला, न्यू वान, न्यू वान भनेको नयाँवाला। तपाईँले चाहिँ this one हैन, यो वाला पारी छ भने चाहिँ that one भन्न सक्नुहुन्छ। This, that, these, those यिनीहरूको कसरी प्रयोग गर्ने भनेर तपाईँ कन्फ्युज हुनुहुन्छ भने मैले यसै च्यानलमा चाहिँ त्यसको पनि भिडियो बनाएको छु, तपाईँले त्यो पनि हेर्नुहोला है त। केही चाहिन्छ भनेर सोध्नको लागि चाहिँ need something, need something. Need भनेको चाहनु र समथिङ भनेको केही, केही चाहिन्छ भन्नको लागि तपाईँले निड समथिङ भन्न सक्नुहुन्छ। थोरै पानी भन्नको लागि सम वाटर, सम वाटर, थोरै पानी। धेरै होइन भन्नको लागि चाहिँ not much, not much, धेरै होइन। एउटा ल्याऊ भन्नको लागि टेक वान, टेक वान, एउटा ल्याऊ, टेक वान। उहाँलाई अभिवादन गर, ग्रिट हिम, ग्रिट हिम, उहाँलाई अभिवादन गर, ग्रिट हिम। राम्रो विचार, गुड आइडिया, गुड आइडिया। कसैले हामीलाई एउटा कुनै कुरा सुनायो, कुनै विचारको बारेमा भन्यो भने हामीले गुड आइडिया भन्छौँ नि होइन, राम्रो विचार। हात माथि गर, ह्यान्ड्स अप, ह्यान्ड्स अप, हात माथि गर। पुलिसले चोरलाई बन्दुक देखाएर ह्यान्ड्स अप भन्छ नि होइन, हात माथि गर, ह्यान्ड्स अप। केही गर, do something, do something, केही गर। कुनै प्रब्लम आएको छ अनि कसैलाई सल्युसन आएको छैन भने चाहिँ तपाईँले चाहिँ do something, केही त गर होइन, do something, केही गर भन्न सक्नुहुन्छ तपाईँले। अलबिदा भन्नलाई चाहिँ हामीले गुड बाई भन्छौँ। अलबिदा, गुड बाई। हामीले कुनै कुरा लामो समयसम्म छुट्नको लागि चाहिँ गुड बाई भन्छौँ होइन, अलबिदा, गुड बाई। कोही हाम्रो साथी मऱ्यो भने अथवा हामीले कोहीसँग धेरै टाढा जानु छ भने गुड बाई भन्छौँ होइन, गुड बाई my friend होइन, अलबिदा मेरो साथी भन्छौँ नि होइन। हात मिलाऊ, shake hand, shake hand. Shake hand भनेको हात मिलाऊ। तपाईँले कसैलाई हात मिलाऊ भन्नको लागि चाहिँ सेक ह्यान्ड भनेर भन्न सक्नुहुन्छ। कृपया प्रतीक्षा गर्नुहोस् भन्नको लागि प्लिज वेट, प्लिज वेट, कृपया प्रतीक्षा गर्नुहोस्। धेरै बधाई छ, मेनी कङ्ग्रेचुलेसन, मेनी कङ्ग्रेचुलेसन, धेरै बधाई छ। अरूलाई मद्दत गर्नुहोस्, हेल्प अदर्स, हेल्प अदर्स, अरूलाई मद्दत गर्नुहोस्। दैनिक स्नान गर अथवा दैनिक नुहाऊ भन्नलाई चाहिँ हामीले बाथ डेली, बाथ डेली, दैनिक स्नान गर। सँगै आउनुहोस्, कम एलोङ, कम एलोङ, सँगै आउनुहोस्। ध्यान दिऊ, पे एटेन्सन, पे एटेन्सन। कसैलाई तपाईँले ध्यान दिऊ भनेर भन्नको लागि चाहिँ पे एटेन्सन भन्न सक्नुहुन्छ। यसलाई सम्हाल्नुहोस्, ह्यान्डल this, handle this, यसलाई सम्हाल्नुहोस् भन्नको लागि तपाईँले ह्यान्डल this भन्न सक्नुहुन्छ। यसलाई खोल भन्नको लागि ओपन it, open it. यसलाई बन्द गर, क्लोज it, close it, यसलाई बन्द गर। यसलाई सही गर, करेक्ट it, correct it. यसलाई बाँड, सेयर it, share it, यसलाई बाँड। यसलाई बदल, रिप्लेस it, replace it, यसलाई फेरबदल गर भन्नु पर्यो भने तपाईँले रिप्लेस it भन्न सक्नुहुन्छ। यसको प्रयोग गर, युज it, use it, यसको प्रयोग गर। यसलाई फाल्देऊ, थ्रो it, यसलाई फाल्देऊ। थ्रो भनेको फाल्नु र इट भनेको यसलाई, थ्रो it भनेको यसलाई फाल्देऊ। यसलाई व्याख्या गर, एक्सप्लेन it, explain it. यो लगाऊ, वेयर it, wear it. तपाईँले कसैलाई कपडा लगाऊ भन्नको लागि चाहिँ वेयर it हैन, वेयर क्लोथ्स भन्न सक्नुहुन्छ तपाईँले। वेयर प्यान्ट, वेयर ज्याकेट, हैन? तपाईले यसरी भन्न सक्नुहुन्छ। वेयर it भनेको यो लगाऊ। यसलाई रद्द गर, क्यान्सल it, cancel it. तपाईले अनलाइनमा सामान अर्डर गर्नुभएको छ अनि त्यसपछि तपाईलाई चाहिँ चाहिएन भने चाहिँ तपाईले क्यान्सल it, यसलाई रद्द गर, यसलाई चाहिँ क्यान्सल गरिदेऊ भन्न सक्नुहुन्छ, हैन? कृपया जाँच गर्नुहोस्, प्लिज चेक, प्लिज चेक। कृपया जाँच गर्नुहोस्। कसैलाई तपाईले मेल पठाउनु भयो भने please check the mail, mail check गर्नुहोस् भन्न सक्नुहुन्छ। प्लिज चेक भनेको कृपया जाँच गर्नुहोस्। ध्यान दिएर हेर्नुहोस्, वाच केयरफुल्ली, वाच केयरफुल्ली। ध्यान दिएर हेर्नुहोस्, वाच केयरफुल्ली। छिटो आऊ, कम क्विकली, कम क्विकली। छिटो आऊ, कम क्विकली। यसलाई सफा गर, क्लिन this, clean this. यसलाई सफा गर, क्लिन this. गाडी सफा गर भन्नको लागि क्लिन कार, हैन? क्लिन बस, बाइक सफा गर, क्लिन बाइक। घर सफा गर, क्लिन हाउस। रोड सफा गर भन्नलाई क्लिन रोड, यसरी भन्न सक्नुहुन्छ तपाईले। यसलाई जारी राख्नुहोस्, कन्टिन्यू this, continue this. यसलाई जारी राख्नुहोस्। यसलाई परोस्नुहोस्, सर्भ this, serve this. यो सर्भ this भनेको चाहिँ खाना परोस्नु, तपाईले खाना पस्कनु पनि भन्छ नि यसलाई, परोस्नु हैन, खाना राखिदिनु। तपाईले कसैलाई मलाई खाना पस्किदिनु भन्नको लागि चाहिँ सर्भ फुड भन्न सक्नुहुन्छ, हैन? यसलाई टाइप गर्नुहोस्, टाइप this, type this. यहाँ ध्यान देऊ अथवा यहाँ ध्यान दिनुहोस्, फोकस here, focus here. एउटा कुरामा फोकस गर भन्नको लागि चाहिँ फोकस वान थिङ भन्न सक्छौँ हामीले, हैन? यहाँ ध्यान देऊ भन्नको लागि फोकस here भन्न सक्छौँ। त्यसलाई याद गर्नुहोस्, रिमेम्बर that, remember that. त्यसलाई याद गर्नुहोस्, रिमेम्बर that. तपाईले हिजो पढाएको विषय याद गर्नुहोस् भनेर तपाईले कसैलाई भन्न पर्यो भने रिमेम्बर टुडेज सब्जेक्ट भन्न सक्नुहुन्छ। रिमेम्बर that भनेको त्यसलाई याद गर्नुहोस्, हैन? हाँस्न बन्द गर, स्टप लाफिङ, स्टप लाफिङ। रुन बन्द गर, स्टप क्राइङ, स्टप क्राइङ। नम्र बन्नुहोस्, बी हम्बल, बी हम्बल। नम्र बन्नुहोस्। फेरि सुरु गर, स्टार्ट अगेन, स्टार्ट अगेन। कुनै सीमा छैन, नो बाउन्ड्रिज, नो बाउन्ड्रिज। कुनै सीमा छैन, नो बाउन्ड्रिज। सम्पर्कमा रहनुहोस्, स्टे ट्युन, स्टे ट्युन। सम्पर्कमा रहनुहोस्। कार्यक्रममा तपाईलाई लास्टमा चाहिँ स्टे ट्युन भन्छ नि, हैन? सम्पर्कमा रहनुहोस्, हैन? हामीसँग सम्पर्कमा रहनुहोस् भन्नको लागि स्टे ट्युन विथ अस भन्न सकिन्छ, हैन? स्टे ट्युन भनेको सम्पर्कमा रहनुहोस्, स्टे ट्युन। ठुलो सोच्नुहोस्, थिङ्क बिग, थिङ्क बिग। हामीले ठुलो सोच्नुपर्छ भन्छन् नि, हैन? Think big. सधैँका लागि साथी भन्नको लागि फ्रेन्ड फरएभर, फ्रेन्ड फरएभर। आज रमाइलो गर्नुहोस् भन्नको लागि इन्जोय टुडे, इन्जोय टुडे। अङ्ग्रेजी सिक्नुहोस् भनेर भन्नको लागि लर्न इङ्ग्लिस, लर्न इङ्ग्लिस। तपाईले कसैलाई अङ्ग्रेजी सिक्नुहोस् भनेर भन्नको लागि चाहिँ लर्न इङ्ग्लिस भन्न सक्नुहुन्छ। यो पर्याप्त छ भन्नको लागि it's sufficient, it's sufficient. यो पर्याप्त छ। तपाईले कसैलाई दिइरहेको छ र तपाईलाई पुग्यो भने, फेरि दिइरहेको छ भने it's sufficient, हैन, मलाई पर्याप्त छ, यति भए हुन्छ भन्न सक्नुहुन्छ। उसलाई प्रभावित गर्नुहोस्, इम्प्रेस हिम, इम्प्रेस हिम। उसलाई प्रभावित गर्नुहोस्, इम्प्रेस हिम।
यसले काम गर्छ, it works, it works. तपाईँले कुनै चार्जरले काम गर्छ भनेर कसैले सोध्यो भने यस it works, हैन, चार्जरले काम गर्छ, चार्ज वर्क्स, हैन, चार्जरले काम गर्छ भन्न सक्नुहुन्छ। बिल्कुल होइन भन्नको लागि चाहिँ एब्सोल्युटली not, absolutely not, बिल्कुलै होइन भन्नको लागि एब्सोल्युटली not भन्न सक्नुहुन्छ। कसैलाई पठाउनुहोस्, सेन्ड समवान, सेन्ड समवान, कसैलाई पठाउनुहोस्, सेन्ड समवान। तुरन्तै छोड्नुहोस्, लिभ इमिडिएटली, लिभ इमिडिएटली, तुरुन्तै छोड्नुहोस्, लिभ इमिडिएटली। धन्यवाद दिनुहोस्, कसैलाई तपाईँले धन्यवाद दिनुहोस् भनेर भन्नको लागि गिभ thanks, give thanks भनेर भन्न सक्नुहुन्छ। गिभ thanks भनेको धन्यवाद दिनुहोस्। तिमीलाई माया भन्नको लागि लभ you भन्न सक्नुहुन्छ। लभ you, तिमीलाई माया, लभ you. कुराहरू ध्यान दिनुहोस्, नोटिस थिङ्स, नोटिस थिङ्स, कुराहरू ध्यान दिनुहोस्, नोटिस थिङ्स। सपना देखिरहेको छु भन्नलाई इङ्ग्लिसमा ड्रिमिङ अफ भनिन्छ। ड्रिमिङ अफ भनेको सपना देखिरहेको छु, ड्रिमिङ अफ। गम्भीर हुनुहोस्, गेट सिरियस, गेट सिरियस, गम्भीर हुनुहोस्, गेट सिरियस। आवश्यकता छैन, नो निड, नो निड, आवश्यकता छैन। हामीलाई माफ गर्नुहोस्, एक्सक्युज अस, एक्सक्युज अस, हामीलाई माफ गर्नुहोस्, एक्सक्युज अस, मलाई माफ गर्नुहोस् भन्नको लागि एक्सक्युज मी, मलाई माफ गर्नुहोस्। उसलाई माफ गर्नुहोस् भन्नको लागि एक्सक्युज हिम, यसरी बनाउन सक्छौँ हामी। सबैलाई थाहा छ भन्नको लागि एभ्री वान नोज, एभ्री वान knows, सबैलाई थाहा छ। सबैले बुझ्छन् भन्नको लागि every one understands, every one understand, सबैले बुझ्छन्। पूर्ण रूपमा गलत भन्नको लागि कम्प्लिटली रङ, कम्प्लिटली रङ, पूर्ण रूपमा गलत, कम्प्लिटली रङ। दुई पटक सोच्नुहोस्, थिङ्क ट्वाइस, थिङ्क ट्वाइस, दुई फेर सोच भन्छन् नि हैन, थिङ्क ट्वाइस। सास लिनुहोस्, सास छोड्नुहोस्, सास लिनुहोस्, सास छोड्नुहोस्। इनहेल एक्जिल, इनहेल एक्जिल। तपाईँ मेडिटेसन गर्दाखेरि सास तान अनि सास छोड भन्छन् नि हैन, तपाईँले त्यही मेडिटेसनको भिडियो चाहिँ इङ्ग्लिसमा हेर्नुभयो भने त्यहाँनिर तपाईँलाई इनहेल एक्जिल भनिरहेको हुन्छ। सास लिनुहोस्, सास छोड्नुहोस्, इनहेल एक्जिल। सपनाको संसार, ड्रिम वर्ल्ड, ड्रिम वर्ल्ड, सपनाको संसार। संयोगले अथवा मौकाले भन्नको लागि बाई चान्स, बाई चान्स, संयोगले अथवा मौकाले, बाई चान्स। बाई चान्स तिमीसँग भेट भयो भन्छन् नि हैन, संयोगले तिमीसँग भेट भयो भन्छन् नि। नियन्त्रणमा, अन्डर कन्ट्रोल, अन्डर कन्ट्रोल, कसैको नियन्त्रणमा भन्नको लागि चाहिँ अन्डर कन्ट्रोल भन्न सक्छौँ हामी, नियन्त्रणमा। कारणले, ड्यु टु, ड्यु टु, कारणले। तपाईँले ड्यु टु इक्जाम हैन, म इक्जामको कारणले आइनँ भन्न सक्नुहुन्छ। ड्यु टु my problem, मेरो प्रब्लमको कारणले म यो गर्न सकिनँ, यसरी हामीले जोडेर कुरा गर्न सक्छौँ। ड्यु टु भनेको कारणले। त्यसको बारेमा, एबाउट that, about that, त्यसको बारेमा। म ठिक छु, I am fine, I am fine, म ठिक छु। अनि तिमी, एन्ड you, and you, अनि तिमी, एन्ड you. तपाईँले कसैलाई कस्तो छ भनेर सोध्यो भने चाहिँ म ठिक छु, I am fine, होइन? अनि तपाईँले उसलाई पनि सोध्न पर्यो भने एन्ड you, अनि तपाईँ। यिनै थिए कम्युनिकेसन गर्दा युज हुने टु वर्डका सेन्टेन्सहरू। I hope तपाईँले धेरै कुराहरू सिक्नुभएको होला र यस्तै भिडियोहरू यो च्यानलमा डेली अपलोड हुने गर्दछन् र तपाईँले प्लेलिस्टबाट सुरुदेखि हेर्न सक्नुहुन्छ। र भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र साथीहरूमा सेयर गर्नुहोला। हामी भेट्नेछौँ यस्तै अर्को भिडियोमा। तबसम्मका लागि keep learning and keep speaking.